नेपाली सेनाको हालको सर्वोच्च कमान्डरको नाम के हो? अप्सन क प्रधान सेनापति दीपक राज सिग्देल छेत्री, अप्सन ख रक्षा मन्त्री मानवीर राई, अप्सन ग प्रधानमन्त्री केपी शर्मा ओली, अप्सन घ राष्ट्रपति रामचन्द्र पौडेल। नेपालको खास तराई कुन भूभागलाई भनिन्छ? अप्सन क समुद्र सतहबाट 58 मिटरदेखि 500 मिटरसम्म, अप्सन ख समुद्र सतहबाट 58 मिटरदेखि 400 मिटरसम्म, अप्सन ग समुद्र सतहबाट 58 मिटरदेखि 300 मिटरसम्म, अप्सन घ समुद्र सतहबाट 58 मिटरदेखि 200 मिटरसम्म। सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियो लिएर आउने क्रममा आज भने गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेनाको सैन्य परीक्षामा लोक सेवा आयोगले 25 पूर्णाङ्कको सामान्य ज्ञान खण्डमा सोध्ने सामान्य ज्ञान र नेपाली सेनाको सेवा सम्बन्धीको प्रश्नपत्र तयार गरी उक्त प्रश्नको उत्तर सहित तपाईहरू समक्ष म उपस्थित भइसकेको छु। त्यसैले गाउँ शिक्षा युट्युब च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने अवश्य सब्स्क्राइब गरिदिनु होला। आजको भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि कमेन्ट बक्समा राखिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानलको मुख्य उद्देश्य भनेको अहिलेको सामाजिक सञ्जालहरुको दुनियाँमा वास्तविकताको आधारमा सत्य र तथ्य विषयवस्तुको सङ्कलन गरेर सबै सामु गाउँ शिक्षा युट्युब च्यानललाई स्थापित गराउनु हो। यो प्रतिबद्धता तपाईहरू समक्ष व्यक्त गर्दै आजको हाम्रो प्रश्नोत्तरतर्फ अगाडि बढौँ। तपाईहरूका लागि आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, नेपालमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? अप्सन क 6वटा, अप्सन ख 11वटा, अप्सन ग 276वटा, अप्सन घ 460वटा। यो आजको पहिलो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 11वटा। त्यस्तै गरी नेपाली सेनाको सैन्य लिखित परीक्षामा एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय जनावर के हो? अप्सन क घोडा, अप्सन ख चितल, अप्सन ग गाई, अप्सन घ जरायो। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन ग गाई। त्यस्तै गरी आजको महत्त्वपूर्ण प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 3, नेपालको खास तराई कुन भूभागलाई भनिन्छ? अप्सन क समुद्र सतहबाट 58 मिटरदेखि 500 मिटरसम्म, अप्सन ख समुद्र सतहबाट 58 मिटरदेखि 400 मिटरसम्म, अप्सन ग समुद्र सतहबाट 58 मिटरदेखि 300 मिटरसम्म, अप्सन घ समुद्र सतहबाट 58 मिटरदेखि 200 मिटरसम्म। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ समुद्र सतहबाट 58 मिटरदेखि 200 मिटरसम्मलाई चाहिँ नेपालको खास तराई भूभाग भनिने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यस्तै गरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। प्रश्न नम्बर 4, तलका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दछ? अप्सन क मोरङ, अप्सन ख सिराहा, अप्सन ग रूपन्देही, अप्सन घ दाङ। चौथो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ दाङ। त्यस्तै गरी आजको पाँचौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 5, नेपालको कतिवटा जिल्लाले भारत छोएको छ? अप्सन क 17वटा, अप्सन ख 23वटा, अप्सन ग 25 वटा, अप्सन घ 27 वटा। पाँचौं प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 27 वटा। तपाईहरूको लागि छैटौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 6, सबैभन्दा धेरै उपमहानगरपालिका रहेको प्रदेश कुन हो? अप्सन क कोशी, अप्सन ख मधेस, अप्सन ग बागमती, अप्सन घ लुम्बिनी। छैटौं प्रश्नको सही उत्तर रहेको छ अप्सन घ लुम्बिनी। सातौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 7, नगरपालिकाको नगर कार्यपालिका भन्नाले के बुझिन्छ? अप्सन क नगरपालिकाको संसद, अप्सन ख नगरपालिकाको व्यवस्थापिका, अप्सन ग नगरपालिकाको मन्त्री परिषद, अप्सन घ नगर सभा। यो सातौं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग नगरपालिकाको मन्त्री परिषद। नगरपालिकाको मन्त्री परिषद नगरपालिकाको नगर कार्यपालिका हो भन्ने कुरा हामीले बुझेका छौँ। आजको लागि आठौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 8, 8वटा वडा भएको गाउँपालिकामा कतिजना गाउँ कार्यपालिका सदस्य रहने व्यवस्था छ? अप्सन क 13 जना, अप्सन ख 14 जना, अप्सन ग 15 जना, अप्सन घ 16 जना। आजको लागि आठौं प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 16 जना। आजको लागि नौौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 9, बागमती प्रदेशको राजधानी कुन हो? अप्सन क जाउलाखेल ललितपुर, अप्सन ख बानेश्वर काठमाडौँ, अप्सन ग हेटौडा मकवानपुर, अप्सन घ ठेमी भक्तपुर। नौौं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग हेटौडा मकवानपुर। आजको लागि दशौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 10, अफगानिस्तानको राजधानी कुन हो? अप्सन क गजनी, अप्सन ख काबुल, अप्सन ग जलालाबाद, अप्सन घ लस्करगाह। आजको दशौं प्रश्नको सही उत्तर रहेको छ अप्सन ख काबुल। भाइ बहिनीहरू, यदि तपाईहरू नेपाली सेनाको सैन्य लिखित परीक्षाको लागि अनलाइन कक्षाको खोजीमा हुनुहुन्छ भने मसँग 9852074075 मा फोन वा वाट्सएपमा सम्पर्क रहेर अनलाइन क्लास लिन सक्नुहुनेछ। आजको लागि 11औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 11, काजी कालु पाण्डेले कहाँको लडाईँमा वीरगति प्राप्त गरेका थिए? अप्सन क नालापानी, अप्सन ख किर्तिपुर, अप्सन ग सिन्धुलीगढी, अप्सन घ नुवाकोट। 11औं प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख किर्तिपुर। आजको लागि निकै महत्त्वपूर्ण प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 12, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन क 0.3%, अप्सन ख 0.03%, अप्सन ग 0.003%, अप्सन घ 0.30%। आजको 12औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 0.03%। आजको लागि 13औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 13, बलभद्र कुँवरले कुन युद्धको नेतृत्व गरेका थिए? अप्सन क किर्तिपुर, अप्सन ख नालापानी, अप्सन ग नेपाल तिब्बत युद्ध, अप्सन घ सिन्धुलीगढी युद्ध। 13औं प्रश्नको सही उत्तर रहेको छ ख नालापानी। भाइ बहिनीहरू, आजको प्रस्तुतिमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 13 सम्म नेपाली सेनाको सैन्य लिखित परीक्षामा आउने सामान्य ज्ञानबाटको प्रश्न थिए भने अब 14औं प्रश्नदेखि अन्तिमसम्मको प्रश्न भने नेपाली सेनाको सेवाबाट हुनेछ। त्यसकारण आजको नेपाली सेनाबाट आउन सक्ने सेवा सम्बन्धीको प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 14, नन कमिसन्ड अफिसर भन्नाले के बुझिन्छ? अप्सन क प्युट, अमलदार र हुद्दा, अप्सन ख जमदार र सुबेदार, अप्सन ग फलोअर्स र सिपाही, अप्सन घ सुबेदार मेजर। आजको 14औं प्रश्नको सही उत्तर रहेको छ अप्सन क प्युट, अमलदार र हुद्दा। आजको लागि 15औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 15, प्रधान सेनापतिले अधिकृत बाहेक अरू दर्जालाई के सजाय दिन सक्छ? अप्सन क तल्लो दर्जामा घटुवा गर्न सक्छ, अप्सन ख तल्लो तलबमानमा ओह्राल्न सक्छ, अप्सन ग नोकरीबाट हटाउन सक्छ, अप्सन घ माथिको सबै। आजको 15औं प्रश्नको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। आजको लागि 16औं प्रश्न यस प्रकार रहेको छ। नेपाली सेनामा भइपरि आउने बिदा कति दिनको पाइन्छ? अप्सन क एक वर्षमा 12 दिन, अप्सन ख एक वर्षमा 10 दिन, अप्सन ग एक वर्षमा 6 दिन, अप्सन घ एक वर्षमा 4 दिन। आजको 16औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग एक वर्षमा 6 दिन। आजको लागि 17औं प्रश्न यस प्रकार रहेको छ। फलोअर्सले कति वर्ष उमेरमा अनिवार्य अवकाश पाउँछ? अप्सन क 50 वर्ष, अप्सन ख 53 वर्ष, अप्सन ग 54 वर्ष, अप्सन घ 55 वर्ष। यो एकदमै महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 55 वर्ष। आजको लागि 18औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 18, दिइएको दर्जानी चिन्ह कुन दर्जाको हो? भाइ बहिनीहरू, हामीले नेपाली सेनाको दर्जा र दर्जानी चिन्ह जान्नुपर्ने हुन्छ। नेपाली सेनाको सेवा सम्बन्धीको ज्ञान हासिल गर्नका लागि मेरुदण्डको रूपमा नेपाली सेनाको दर्जा र दर्जानी चिन्ह हो। त्यसकारण तपाईले यदि दर्जा र दर्जानी चिन्ह चिन्नुभयो भने यस्ता खाले प्रश्नको सजिलो तरिकाले तपाईले उत्तर लेख्न सक्नुहुनेछ। यो खाले प्रश्न नेपाली सेनाको सैन्य लिखित परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण हुनेछ। यही दर्जा नआउला, यही चित्र नआउला, तर चित्र अवश्य आउँछ। त्यस कारणले हामीले जान्नै पर्छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ यो दर्जानी चिन्ह भएको दर्जा कुन हो भन्दाखेरि अप्सन क उपरथी, अप्सन ख सहायक रथी, अप्सन ग रथी, अप्सन घ महारथी। आजको 18औं नम्बरको महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन घ महारथी। महारथीलाई प्रधान सेनापति पनि भनिन्छ। प्रधान सेनापति भन्नु र महारथी भन्नु एउटै हो। भाइ बहिनीहरू, आजको लागि 19औं प्रश्न यस प्रकार रहेको छ। मानर्थ उपसेनानीको दर्जानी चिन्ह कुन हो? अप्सन क खुकुरी क्रस, अप्सन ख खुकुरी क्रसमाथि अर्धचन्द्रमा, अप्सन ग फिता माथि खुकुरी क्रस त्यसमाथि अर्धचन्द्रमा, अप्सन घ खुकुरी क्रस माथि राजदण्ड खप्टिएको छ। यो प्रश्नले के हिन्ट्स दिएको छ, के सङ्केत दिएको छ भने भाइ बहिनीहरू, नेपाली सेनाको सैन्य लिखित परीक्षामा प्रश्नमा दर्जा सोधेको हुन्छ र अप्सनमा दर्जानी चिन्हहरूको चित्र अथवा फोटो राखिदिएको हुन्छ। फोटो हेरेर तपाईले सही उत्तर छान्नु सक्नुपर्छ। त्यसकारण आजको लागि 19औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। त्यस्तै गरी 20औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 20, प्रधान सेनापति कुन श्रेणीमा पर्दछ? अप्सन क राजपत्राङ्कित विशिष्ट श्रेणी, अप्सन ख राजपत्राङ्कित प्रथम श्रेणी, अप्सन ग राजपत्राङ्कित द्वितीय श्रेणी, अप्सन घ राजपत्राङ्कित तृतीय श्रेणी। आजको लागि 20औं प्रश्नको सही उत्तर रहेको छ अप्सन क राजपत्राङ्कित विशिष्ट श्रेणी। भाइ बहिनीहरू, यो प्रधान सेनापतिको ठाउँमा तपाईहरूलाई महारथी भनेर झुक्काउन पनि सक्छ। त्यसकारण प्रधान सेनापतिको ठाउँमा महारथी आए पनि अप्सन क राजपत्राङ्कित विशिष्ट श्रेणी नै हुनेछ। भाइ बहिनीहरू, आजको प्रस्तुति कस्तो लाग्दैछ? मलाई लाग्छ एक पछि एक आजको प्रश्नहरू निकै चोटिला छन्, तपाईको परीक्षालाई सहयोग पुग्ने खालका छन्। त्यसकारणले तपाईले ध्यानपूर्वक सुन्नु हेर्नु नै पर्ने हुन्छ। आजको लागि 21औं प्रश्न यस प्रकार रहेको छ, यो के हो? ल हेर्नुस् त, यो के हो? अप्सन क नेपाली सेनाको प्रतीक, अप्सन ख नेपाली सेनाको बाहिनी, अप्सन ग नेपाली सेनाको गण, अप्सन घ नेपाली सेनाको गुल्म। 21औं प्रश्नको सही उत्तर रहेको छ अप्सन क नेपाली सेनाको प्रतीक। नेपाली सेनाको प्रतीक चाहिँ भाइ बहिनीहरू यस्ता खालको हुने रहेछ। यो कुरा एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरी भाइ बहिनीहरूको लागि 22औं प्रश्न निकै महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 22, नेपाली सेनाको हालको सर्वोच्च कमान्डरको नाम के हो? अप्सन क प्रधान सेनापति दीपक राज सिग्देल छेत्री, अप्सन ख रक्षा मन्त्री मानवीर राई, अप्सन ग प्रधानमन्त्री केपी शर्मा ओली, अप्सन घ राष्ट्रपति रामचन्द्र पौडेल। आजको निकै महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन घ राष्ट्रपति रामचन्द्र पौडेल। भाइ बहिनीहरू, हामीले यो कुरा बुझ्नुपर्छ, नेपाली सेनाको सर्वोच्च कमान्डर भने पनि परमाधिपति भने पनि राष्ट्रपति हुन्छ। तपाईको परीक्षा जुन बेला हुन्छ त्यतिखेर राष्ट्रपति को छ त, नेपालको राष्ट्रपति को हो भन्ने कुरा तपाईले थाहा पाइसकेपछि परमाधिपति भने पनि सर्वोच्च कमान्डर भने पनि उही राष्ट्रपति हुने हुनाले नेपालको राष्ट्रपतिको नाम तपाईहरूले थाहा पाउन निकै महत्त्वपूर्ण हुनेछ। आजको लागि 23औं प्रश्न यस प्रकार रहेको छ, नेपाली सेनाको अनुशासन तथा आचार सम्बन्धी कसुर कुन हो? अप्सन क लागु औषध सेवन, अप्सन ख मादक पदार्थ सेवन, अप्सन ग शरीर निरोगी हुँदा हुँदै रोगीको बहाना गरेमा, अप्सन घ माथिको सबै। 23औं प्रश्नको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। नेपाली सेनाको अनुशासन तथा आचार सम्बन्धीको कसुर चाहिँ के के गरेमा हुने रहेछ भन्दाखेरि लागु औषध सेवन गरेमा, मादक पदार्थ सेवन गरेमा, शरीर निरोगी हुँदा हुँदै पनि रोगी छु बिरामी छु भनेर बहाना गरेमा के हुने रहेछ, कारबाही हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। आजको लागि 24औं प्रश्न यस प्रकार रहेको छ, नेपाली सेनाको बाहिनीको संकेत के हो? अप्सन क एक्स जस्तो, अप्सन ख प्लस जस्तो, अप्सन ग माइनस जस्तो, अप्सन घ एच जस्तो। यसको सही उत्तर रहेको छ अप्सन ग। आजको लागि 25औं प्रश्न ताकि अन्तिम प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 25, सैनिक अदालत कति जनाको गठन हुन्छ? अप्सन क 2 जना, अप्सन ख 4 जना, अप्सन ग 5 जना, अप्सन घ 6 जना। आजको लागि अन्तिम प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 5 जना। अहिलेसम्म तपाईले अल्छी नमानिकन भिडियोलाई हेरेर सुनेर साथ दिनुभयो, जसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भिडियोलाई हेरिसकेपछि तपाईको मनमा लागेको कुरा जस्ताका तस्तै कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा आगामी दिनमा भिडियो बनाउन मलाई सहयोग पुगोस्। यदि भिडियो राम्रो लागेमा एक लाइक गरिदिनुहोला। गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिन पनि म तपाईहरू समक्ष 10 औँला जोडेर बिन्ती गर्दछु। यदि तपाईहरू नेपाली सेनाको सैन्य लिखित परीक्षाको अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने दिएको नम्बरमा फोन कल गरेर अथवा वाट्सएप गरेर मसँग तपाईले अनलाइन क्लास पनि लिन सक्नुहुनेछ। यति भन्दै तपाईहरू समक्ष फेरि पनि नेपाली सेनाको सैन्य लिखित परीक्षा सम्बन्धीको भिडियो नियमित रूपमा तपाईको परीक्षा नसकिन्जेलसम्म ल्याउने बाचाका साथ अहिले म बिदा हुन्छु। हस्त, नमस्ते, फेरि भेटौँला।